यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई पनि दबाइदिनु होला अनि लाइक कमेन्ट सेयर पनि गर्न नभुलिदिनु होला। Mountain vlogger. Hello mountain vlogger. Hello everyone, welcome back to my YouTube channel. र आज हजुरहरूलाई खालिङ भ्लग्समा एकदमै धेरै धेरै स्वागत छ। र आज धेरै दिनको बादमा मैले जुन मेरो बनाउन लागिरहेको छु, आज म दिनभरि मेरो कन्टिन्यू यात्रा हुनेछ। र अहिले भने म घरदेखि थोरै माथि छु। अहिले सिधा म माथि गुम्पामा गइरहेको छु। गुम्पामा त्यहाँनिर मैले एउटा मेरो पब्लिसिटी सेक्रेटरीको जिम्मेवार भएकोले गर्दा थोरै त्यहाँनिर कामहरू जेसिबीले अलिक मसिनहरू लिएर त्यहाँनिर हाम्रो ग्राउन्डहरू बनाउने वर्क सुरु भइरहेको छ। अनि अहिले म सिधा गुम्पातिर जाँदैछु। इस्कुस एकदमै दामी फलिरहेको छ यहाँ। गुम्पाको जुन अहिले बनिँदै फिलहाल खन्दैछ त्यो ग्राउन्डमा आइसकेको छु। र यहाँनिर यसरी जेसिबीले मसिनले ग्राउन्डहरू बनाउँदैछ। र यता चाहिँ हाम्रो यहाँ ग्राउन्डको कन्ट्र्याक्टर हुनुहुन्छ।
मान्छेले सक्दैन नि। तपाईँ मान्छेले त तपाईँको।
र अहिले भने चाहिँ म माथि गुम्पाबाट फर्केर घरमा आएर खानासाना खाएर पनि तल रोड लाइनमा आइपुगिसकेको छु। जुन यहाँनिर देख्दै गरेको छ यो बाइक मेरो हो। अनि यो चाहिँ हाम्रो दोकान, घरको दोकान। आज धेरै दिनको बादमा हजुरहरूको माझमा भिडियो लिएर आइरहेको छु। मेबी मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई पनि दबाइदिनु होला अनि लाइक कमेन्ट सेयर पनि गर्न नभुलिदिनु होला। अनि यहाँ चाहिँ बाटो एकदम पहिला कार्पेटिङ हुन साँच्चै एकदम मजाको थियो, तर अहिले चाहिँ अब यो जुन पानीहरू बगेर जग्गा जग्गा भत्किएको छ अनि लेउ चाहिँ एकदम डरलाग्दो पलाएको छ। यहाँनिर चाहिँ केयरलेस गरेर बाइक कुदाउने भयो भने चाहिँ यहाँ चाहिँ लडी मर्छ, एकदम डर लाग्दिन्छ यस्तोमा चाहिँ मलाई चाहिँ। यहाँ तलबाट चाहिँ तारामान भाइ पनि जान्छ मसँग, यहाँ तल्लोपट्टि घर हो उनीहरूको। जाऊ भयो।
फान्तामको डेन्जर रोड यहाँनिर चाहिँ भए तर बसौँ है। आमा दुई खुटेको गन्तव्यमा आइपुगिसकेका छौँ हामी। हाम्रो सेमिचोङ भवनको अगाडि यहाँनिर एउटा मजाको कोटेसन छ। प्रमोद भाइ के छ अन्त, ठिकै छ हालखबर? हेलो एभ्रिवान, र यतिखेर हामी जीबी प्रोग्रामहरू आजको सकिएर अन्त दुईवटा भजन पनि आज हामीले प्र्याक्टिस गऱ्यौँ। हाम्रो चेली सम्झना ज्यूले हामीलाई आज भजन पनि दुईवटा सिकाउनु भएको छ। अति मिठो मिठो सुन्दर भजनहरू मिठो मिठो दुईवटा सिकाउनु भएको छ। अनि हामी भजनहरू सिक्यौँ। अनि त्यसपछि हामी सबैजना उकालो जाँदैछौँ यसरी। अनि कसै भवनदेखि, हाम्रो भवनदेखि ओह्रालो जानुहुने भयो। अनि हामी चाहिँ उकालो हिँडिरहेको छौँ। घाम एकदमै धेरै लागेको छ उसलाई चाहिँ। प्रमोद के भएको, गरम भएर उडेको? अँ एकदम गरम, घाम एकदमै बेसी लागेको छ। फुटबल खेलेर अस्ति धेरै अनुहारहरू पनि डढेको छ अनि हातहरू पनि यस्तो कालो भएको छ। अनि त्यही माथि आजको घामले थपिरहेको छ। कति माथि पुगेर मिठाई किनेर दियो भने त बोक्छु नि म। दिन्छ मलाई मिठाई किनेर? अब कहाँ गएको? कहाँ कता? एकदम गरम चाहिँ हेभी। आज चाहिँ गरम चाहिँ साह्रै गरम भएर यहाँ माथि एकजना हाम्रो बुबुकोमा काँक्रा खानु निस्केको छौँ। उहाँले जाउँ भनेर बुबु ओह्रालो काँक्रा टिप्नु जानुभएको छ। अनि यता चाहिँ यहाँ चाहिँ बुबुको त्यो घरको यहाँ यस्तो आलुहरूको बिउहरू रोप्नु राख्नु भएको रहेछ, के के राख्नु भएको रहेछ, जतन गरेर राख्नु भएको रहेछ। अनि यहाँनिर बसेर चाहिँ अहिले एकछिन शीतल तापिरहेको छु। आज चाहिँ गरम चाहिँ एकदम हेभी। आलु रोप्ने सिजन विन्टरमा, अनि पुरा आलुको बिउ चाहिँ मजाले दामी पलाइराखिदिएको रहेछ। अनि पुत्ता पनि छ, पुरा यसरी जतन गरेर राख्नु भएको रहेछ। यो चाहिँ फर्सीको। कसै बेलुका चोर्नु आउनुभयो भने चाहिँ यहाँ एकदम दाउ खाली छ है। बुबुले काँक्रा तल बारीबाट टिपेर ल्याउनु भएको छ यसरी। अब माथि घरमा गएर चाहिँ डल्ले खोर्सानी माग्ने हो, अन्त त्यहाँदेखि लिएर नुन पनि माग्ने हो। त्यहाँ चाहिँ बसेर चाहिँ यो चाहिँ एक्लै डल्लै सकेर मात्रै जाने हो। कस्तो छ यसको टेस्ट आज गरिन्छ। यो अलिकति हाम्रोतिर भएको भन्दा अलिकति भिन्दै पनि रहेछ, मजाले टेस्ट गरिन्छ। पसिना हेभी छ, डल्लेसँग दिँदैछ उसले चाहिँ। म चाहिँ डल्ले सक्दिनँ फेरि खानु, भने मात्रै डल्ले एउटा खायो भने त छुट्टी। काँक्राको टेस्ट दामी छ। Mountain vlogger, hello mountain vlogger. आज चाहिँ माउन्टेन भ्लगरको पैँचो चाहिँ तिराइ भयो। हाम्रो माउन्टेन भ्लगर उहाँले यो चाहिँ काँक्रा चाहिँ देखेपछि चाहिँ जरुर तल फेदमा चाहिँ कमेन्ट चाहिँ गर्नै हुन्छ, मलाई थाहा छ। र अहिले भने चाहिँ म माथि रोडमा आइसकेको छु, बाइक भएको ठाउँमा। अब फेरि मेरो घरसम्मको यात्रा बाइकमा हुनेछ। तारामान भाइ माथि गएको छ काँक्राहरू पुऱ्याउनु, हेलमेट लिएर आउँछ। त्यसपछि लगातार मेरो फान्तामसम्मको यात्रा। यो फान्ताम मेरो घर जाने रोड। र यतिखेर म तल बाइकहरू राखेर रोडदेखि उकालो घरतिर जाँदैछु। अन्त बाटोमा चाहिँ पानी आएर एकदम भिजायो। यो टी सर्ट मेरो जुन यो सर्टहरू सबै भिजाएको छ पानीले। चित्रेमा चाहिँ, चित्रे भन्ने ठाउँमा चाहिँ एकदम हेभी पानी आइरहेको छ। उता चाहिँ हाम्रो ठाउँमा चाहिँ फेरि ठिकै भइरहेको छ।
अनि भिडियो के कस्तो लाग्छ एकदम नभुलिकन कमेन्ट गरिदिनु होला। र नेक्स्ट ब्लगसम्मको लागि गुड बाई,